लौ न, यहाँ पो आएर लड्नु भएछ। झन् मैले नहिँड्नु भने होइन काहीँ।
सक्छु कि भनेर आएको, लड्यो।
उठ्नु उठ्नु। ओफो, बिस्तारै, किन चोट लाग्यो? उफ, बिस्तारै उठ्नु उठ्नु। सकी नसकी किन हिँड्नु भयो होला? आउनु, धेरै ठोक्यो?
नै अलिअलि मात्र ठोकिएको छ।
यसरी बाहिर नहिँड्नु भनेर झन् भित्रै कोपाएर राख्दैछु, किन हिँड्नु भयो त? बिस्तारै आउनु,
कान्छी,
बिस्तारै। बिस्तारै। कति भनिसकेँ बाहिर नहिँड्नु न भनेर, भित्रै कोपाएर राखिदिएको छु। दिसा पिसाब यहीँ गरे त म फालिहाल्थेँ नि, किन जान्ने भएर हिँड्नु भयो? धेरै गाह्रो भयो।
कान्छी, मलाई सुताइदियो ल, म सुत्छु।
ल एकछिन म खाना बनाएर ल्याउँछु है।
हस् हुन्छ।
बुढा, कतिचोटि भनिसकेँ एक्लै बाहिर नहिँड्नुहोस् न भनेर, भनेकै मान्नुहुन्न। अस्ति नै पनि यसै गरी एक्लै हिँड्दा लड्नुभयो, आज पनि यसरी लड्नुभएछ। हजुर किन यस्तो जिद्दी हुनुभएको हँ?
कान्छी, तिमीलाई कति मेरो दिशा पिसाब सोर्न लगाउनु भनेर योपालि आफै कोसिस गरेर टोयलेट गएको, लडेँ, सकिनँ म। कति तिम्रो सहारामा हिँड्नु भन त।
कस्तो कुरा गर्नुभएको? मेरो सहारामा नहिँडेर कसको सहारामा हिँड्नुहुन्छ त? बुढा, म त हजुरलाई एकछिन पनि नछोडी पल पलको हजुरको सहारा बन्न चाहन्छु, तर के गर्नु, हजुरलाई थाहा छँदैछ भोकै बाँच्न सकिँदैन, खानाकै लागि भए पनि काम गर्नुपर्छ। त्यसैले बुढालाई दिनभरि एक्लै छोडेर मेला जान बाध्य हुन्छु म। तर म एकैछिन मेला गएको बेला पनि हजुर यता र उता हिँडेर लड्नुहुन्छ।
के गरौँ कान्छी, जिन्दगीभरि भाग्यले नै ठगेपछि जति हिँड्ने कोसिस गर्छु त्यति लड्छु। अनि कान्छी, आजभोलि त तिमी सधैँ मेला जान थालेकी छौ। पहिला त तिमी यसरी मेला गएको त मलाई थाहा थिएन त। आजभोलि तिमीले मलाई एक्लो बनाउन थालेकी छौ कान्छी।
के कुरा गर्नुभएको हो हजुरले यस्तो? म हजुरलाई एक्लै छोडेर कहाँ नै गएकी छु र? त्यही मेला गएकी त हो नि। मेला जानु पनि धेरै बाध्यताहरू छन् बुढा। मलाई पनि हजुरलाई यहाँ घरमा एक्लै छोडेर अरूको मेला जान कहाँ मन छ र? आधी मन मेरो यहीँ हुन्छ। न बुढा कहीँ गएर लड्नु भयो कि, बुढालाई केही भयो कि भनेर सोच्दै काम गरिरहन्छु।
मेला नजाउँ भने पनि हजुरको उपचार गर्दा लागेको त्यति धेरै ऋण मैले कसरी तिर्नु? दिन रात साहुहरूले गरेको कचकच सहने हिम्मत छैन बुढा ममा। बिहानदेखि साँझसम्म छोडेर मेला जाँदा पनि मलाई एक्लै एक्लै बनाउन थालेकी छेउ भन्नुहुन्छ भने म के भनौँ बुढा? बुढीले गरेको माया र बुढीको बाध्यतालाई हजुरले कहिले बुझ्नु भएन।
कान्छी, मैले तिम्रो मन बुझेको छु कान्छी, तर म घरमा बस्दा बस्दा एक्लो महसुस भएर मैले भनेको, मसँग नरिसाउ न, मलाई माफ गरिदेऊ कान्छी।
माफ चाहिँ किन माग्नु पर्यो त? अबदेखि यस्तो कुरा नगर्नुहोस् है।
हस्, हुन्छ।
बुढा, ल म अब मेला जान लागेको। जान्ने भएर यताउता हिँड्ने होइन, अनि दुनियाँ कुरा मनमा खेलाएर बस्ने होइन है।
हुन्छ कान्छी, पहिला तिमी सधैँ मेला जाँदैन थियौ, अहिले सधैँ मेला जान थालेकी छेउ, अनि कता कता मेरो मनमा कुरा मात्र खेलेको।
किन मनमा कुरा खेलाउनुहुन्छ त? यसै पनि शरीर अशक्त छ, कमजोर हुनुहुन्छ, अनि मनमा पनि अनेक थरी कुरा खेलाएर बस्ने हो त?
के गर्नु कान्छी, दिनभरि एक्लै बस्दा बस्दा मनमा कता कता कुरा खेल्दो रहेछ। कान्छी, तिमी सधैँ मेला जाँदा तिमीलाई कति गाह्रो हुन्छ होला है?
गाह्रो हुँदैन बुढा, के गाह्रो हुनु? हल्का काम हो, त्यस्तो गरुङ्गो काम गर्ने भए पो गाह्रो हुनु। बुढीलाई दुःख भयो होला भन्ने कुरा मनमा खेलाएर बस्ने होइन है। मलाई केही दुःख छैन, त्यस्तो भारी बोक्ने गरुङ्गो काम होइन क्यारे, धान काट्ने काम हो, सजिलो छ। अब उहाँहरूको धान काटिसकेपछि मलाई राम्रो पैसा दिनुहुन्छ, त्यसपछि हजुरको उपचार गर्दा लागेको ऋण तिर्न पनि हामीलाई सजिलो हुन्छ। ल, मनमा कुरा खेलाएर नबस्नुहोस्, मलाई काममा जान ढिला भइसक्यो, म जान्छु ल।
हुन्छ कान्छी, मलाई पनि बरु बाहिर राखिदेऊ न है।
ए ल, ल बस्नु, बिस्तारै बिस्तारै। ल बुढा, त्यो अस्तिको जस्तो टोयलेट सयलेट यताउता हिँड्ने होइन है, लड्नु होला फेरि। दिसा पिसाब आए पनि कोपारामा गर्ने, बेलुका म आएर फाल्छु ल, काहीँ नहिँड्नु है, म गएँ हस्। बुढाको अगाडि धान काट्ने मेलो हो भनेर झुट बोलेर हिँडेँ। मैले यसरी बुढासँग झुट बोलेर ठिक गरिरहेको छु कि छैन म आफैलाई थाहा छैन। के गर्नु, बुढाको अगाडि ज्यामी काम गर्न जान्छु भनेर हिँड्यो भनेदेखि झन् उहाँको मनमा चिन्ता बढ्ला। यसरी सधैँ मेला गएको देख्दा त मनमा के के सोच्न थाल्नु भएको छ।
कान्छी बहिनी काममा हिँड्नुभयो, कति गाह्रो छ है तपाईँलाई?
छैन गाह्रो, सजिलो छ मलाई।
सजिलो छ रे, ज्यामी काम गर्न सजिलो हुन्छ?
किन नाटक गर्नुहुन्छ दिदी तपाईँ? मेरो अगाडि यस्तो ठिक्क पार्नुहुन्छ, खुब माया गरे जस्तो गर्नुहुन्छ। तपाईँले धेरैचोटि मेरा कुरा काटेको मैले सुनेको छु। मेरो श्रीमानको अगाडि तेरी श्रीमतीले तँलाई माया नै गर्दिन, तँलाई दया गरेकी हो भनेर उचाल्नुहुन्छ कहिले। यदि मेरो साँच्चै गल्ती छ भनेदेखि बहिनी तिमीले यो ठाउँमा गल्ती गर्यौ भनेर मेरै अगाडि भनिदिनुहोस् न, मैले आफ्नो गल्ती त सुधार्ने मौका पाउँछु। तर तपाईँ त ठाउँ ठाउँमा गएर कान्छी यस्ती उस्ती भनेर हिँड्नुहुन्छ। छोरी मान्छे बिग्रियो भने पैसा कमाउँछ भन्नुहुन्छ। तपाईँले भन्न खोजेको के हँ? म कसरी बिग्रिएँ? बिग्रिनु भनेको के हो? अरूकोमा गएर ज्यामी काम गर्नु बिग्रिनु हो? पैसा कमाउनु बिग्रिनु हो?
एउटा छोरी मान्छे भएर छोरी मान्छेलाई सपोर्ट गर्नुपर्ने ठाउँमा यसरी पछाडि पछाडि कुरा काटेर के पाउनुहुन्छ तपाईँले? के शान्ति मिल्छ तपाईँलाई मेरो कुरा काट्दा? तपाईँ जस्तै अरूको कुरा काटेर समय बिताउने छोरी मान्छेको कारणले गर्दा आज समाजमा भएका असल असल छोरी मान्छेहरूलाई पनि मान्छेहरूले छोरी मान्छेको त कामै कुरा काट्ने हो भन्ने बाटो बनेको छ। हेर्नुहोस् दिदी, हामी एउटै गाउँले हौँ। मेरो आर्थिक अवस्था कमजोर छ, मेरो श्रीमान अशक्त हुनुहुन्छ। यस्तो बेलामा तपाईँहरूले मलाई हौसला दिनुपर्ने ठाउँमा उल्टै तपाईँहरू मेरो खेदो खन्नुहुन्छ। के एउटा छिमेकीको कर्तव्य यही हो? छिमेकी छिमेकी भएर त एउटालाई पर्दा अर्कोलाई साथ दियो भनेदेखि कति राम्रो हुन्थ्यो होला। तर तपाईँ त मलाई अप्ठ्यारो पर्दाखेरि उल्टै मेरो कुरा काटेर हिँड्नु भएको छ। उस्तै मान्छे भइदिएको भएदेखि तपाईँहरूले यसरी मेरो खेदो खन्दाखेरि सहन नसकेर आत्महत्या गर्थ्यो होलान्, अनि त्यसको जिम्मेवार तपाईँ हुनुहुन्थ्यो दिदी। सक्नुहुन्छ भनेदेखि यसरी अरूको कुरा काटेर हिँड्ने काम गर्न बन्द गर्नुहोस्। हामीले अरूको कुरा काट्दाखेरि हाम्रै व्यक्तित्व बिग्रने हो। तपाईँले मेरो कुरा अर्को दोस्रो व्यक्तिसँग काट्दा तपाईँलाई चाहिँ कसले राम्रो भन्छ र? असल मान्छेले सबैको राम्रो कुरा गर्छ, तर खराब मान्छेले सबैलाई खराब देख्छ अनि खराब कुरा गर्छ। कसैको कमजोरी भेटाउनु भयो भनेदेखि उसकै आँखा अगाडि भनिदिनुहोस्, ताकि उसले आफ्नो कमजोरीहरू सुधार्न सकोस्। तर यसरी पछाडि पछाडि कुरा काट्दा कसैलाई राम्रो हुँदैन दिदी। त्यसैले सक्नुहुन्छ भनेदेखि सबैको राम्रो कुरा गर्नुहोस्, सक्नुहुन्न भनेदेखि अरूको नराम्रो कुरा गरेर नहिँड्नुहोस् दिदी। अस्ति पसलमा तपाईँले मेरो कुरा काट्दाखेरि मैले सबै सुनेकी थिएँ। चाहेको भएदेखि म त्यहीँ आएर तपाईँसँग झगडा पनि गर्न सक्थेँ, तर मलाई थाहा छ झगडा गरेर हामी कसैलाई पनि फाइदा हुँदैन। त्यसैले झै झगडा गर्ने, अरूको पछाडि कुरा काटेर हिँड्ने काम बन्द गरौँ है दिदी। अबदेखि मैले हजुरले अरूको कुरा काटेको होइन, अरूको तारिफ गरेको सुन्न पाऊँ। ल, काममा जान पनि ढिला भयो दिदी। तपाईँलाई भेटेरै सल्लाह गर्छु भन्ने सोचेको थिएँ, बाटोमै भेट भएको भएर मनमा लागेको सबै कुरा भने। मन नदुखाउनुहोस् है। गएँ है दिदी।
मेरी आमा, अस्ति मैले तल पसलमा यसको कुरा काटेको त सबै पो सुनिछ त। मेरो कसैले कुरा काटेको मैले सुनेको भएदेखि त्यसको म ठाउँको ठाउँ जगल्टाको नाश गरिदिन्थेँ, तर यसले त मलाई सम्झाएर पो गई। अबदेखि तपाईँले अरूको तारिफ गरेको सुन्न पाऊँ भनेर गई। यसले भनेको मान्छु र म? मेरो हजुरआमाले नि पहिलादेखि अरूको कुरा काट्थे, मेरो आमाले नि अरूकै कुरा काट्थे, मेरा दिदीबहिनी सबैले अरूकै कुरा काट्छौँ। हुँदा हुँदा मेरो सानी छोरीले नि अरूकै कुरा काट्छे, अनि मैले चाहिँ अरूको कुरा काट्नु परेन? हेर्नुहोस् हजुर, सानैदेखि परिवारले जे सिकायो त्यही बानी बस्ने रहेछ। अब मेरो परिवारले कुरा काट्नै सिकाएको छ त यो कान्छीले कुरा नकाट्नु भनेर टेर्छु म, बरु घाँस काट्न छोडिन्छ, कुरा काट्न ज्यान जाला छोडिँदैन।
मेला जानु पनि धेरै बाध्यताहरू छन् बुढा। मलाई पनि हजुरलाई यहाँ घरमा एक्लै छोडेर अरूको मेला जान कहाँ मन छ र? हजुरको उपचार गर्दा लागेको त्यति धेरै ऋण मैले कसरी तिर्नु? दिन रात साहुहरूले गरेको कचकच सहने हिम्मत छैन बुढा।
कान्छी, तिमी एक्लैले कति पो कमाउली र ऋण तिरौली। मैले पनि आफ्नो ज्यानले सक्ने कुनै काम पाउन पाए पनि हुन्थ्यो नि।
महादेव भाइ, हामी बहुत तिर्खाएको छु, पानी खिलाउनु न।
रामनारायण दाइ, म भित्र गएर पानी ल्याउन सक्दिनँ। कान्छी पनि मेला गएकी छिन्। हजुर अप्ठ्यारो नमानिकन आफै सारेर खानुहोस् है।
भइहाल्छ, कोही बात छैन। महादेव भाइ, हामीले पानी खाइहाल्यो, अब हामी काममा जान ढिला भयो।
हजुर।
तपाईँ राम्रोसँग बस्नु है, हामी जान्छु।
दाइ, तपाईँ के काम गर्नुहुन्छ?
उही स्कुल बनाउने ज्यामी काम गर्छु। हामी जस्तो मान्छेले राम्रो काम कहाँ पाउँछ?
दाइ, मैले सक्ने कुनै काम छ भने मलाई काम खोजिदिनुहोस् न।
तपाईँ काम गर्ने?
हो, गर्ने।
उसो भए हामी तपाईँलाई बसी बसी गिटी कुट्ने काम मिलाइदिन्छु, हुन्छ?
हुन्छ दाइ, तर दाइ तपाईँले मलाई एउटा सहयोग गर्नुपर्छ।
के सहयोग गर्नुपर्छ भन्नु न?
मैले काम गरेको थाहा पाएँ भने मेरी कान्छीको मन दुख्छ, त्यसैले मेरी कान्छी मेलाबाट फर्किनुभन्दा अगाडि नै मलाई घरमा ल्याएर छोडिदिनुहोस् है।
भइहाल्छ नि, ओ सहयोग त हामी गरिहाल्छ नि। हिँड्नु,
हुन्छ रामनारायण दाइ, यो मेरो घरको ढोका लगाइदिनुहोस् न है।
ढोका लगाइदिने। ल ठिक छ माधव भाइ, ल आउनु, जल्दी जल्दी आउनु।
हजुर रामनारायण दाइ, मैले यसरी काम गर्न लागेको कुरा मेरो कान्छीले कसै गरी पनि कुनै हालतमा थाहा नहोस् है।
भइहाल्छ नि, तपाईँ के चिन्ता गर्नुहुन्छ, हामी मिलाउँछौँ सबै कुरा। ल आउनु आउनु,
बिस्तारै।
बिस्तारो उठ्नु, बिस्तारो बिस्तारो हिँड्नु, बस्नु बस्नु, बिस्तारो है। माधव भाइ, तपाईँ यहाँ बसेर खुरु खुरु काम गर्नु। ओ हाम्रो ठेकदार साहब यति दयालु हुनुहुन्छ, यति दयालु हुनुहुन्छ, तपाईँ जस्तो अशक्त मान्छेलाई देख्यो भने किन यस्तो मान्छेलाई काम लाउनु भएछ भनेर हामीलाई गाली दिन्छ। वही भएर तपाईँ सकभर उसके नजरमा नपर्नु, त फेरि हामीलाई गाली दिइहाल्छ है। हामी गइहाल्छौँ।
कान्छी लिनुहोस्, चिसो पिउनुहोस्।
हजुर सर। ए पर्दैन सर,
किन अप्ठ्यारो मान्नु भएको? लिनुहोस्, गर्मी छ।
धन्यवाद सर। भयो सर।
भयो भयो, राख्नुहोस्, गर्मी छ, बेला बेलामा पिउनुहोस् है। हस्।
ओहो कान्छी, कसले राखे यहाँ चिसो?
मलाई ठेकदार साहबले खानु भनेर दिनुभएको थियो दिदी, मैले राखेँ, तपाईँ पनि खानु न।
ए ल ल पखै, ओ त्यहाँ पर अन्ता छ, अन्तालाई पनि दिन्छु, म नि खान्छु, अनि फिर्ता ल्याइदिन्छु ल। ल म गएँ।
अन्ते ल चिसो खा।
भन तँलाई कसले दियो है यो चिसो?
कसले दिनु नि, त्यही ठेकदारले कान्छीलाई दिएको रे, कान्छीले मलाई दिएको, मैले चाहिँ तैँले खान्छेस् भनेर ल्याइदिएको नि। तँलाई थाहा छ अन्त, त्यो कान्छीलाई त ठेकदारले नि आफूले जे खाँदो रहेछ नि त्यही ल्याएर दिँदो रहेछ। हामी पनि काम गर्ने मान्छे हो, त्यो कान्छीलाई मात्रै ल्याएर दिँदो रहेछ, खै त हामीलाई त दिँदैन रहेछ त।
त्यही त, त्यो कान्छीले चाहिँ किन त्यसरी माया गरेको होला?
किन हुनु नि, त्यो कान्छीको बुढो अपाङ्ग छ, त्यो कुरो ठेकदारले थाहा पायो होला, यसो केही भइहाल्छ कि भनेर ठेकदारले माया गरी टोपाइले होला नि। नत्र त त्यो ठेकदार जस्तो धनीमनी मान्छेले त्यो कान्छी जस्तो झुम्रीलाई किन वास्ता गर्थ्यो र?
के कुरा गर्नुभएको हो तपाईँहरूले? कस्तो गिरेको सोच छ तपाईँहरूको। मैले याद गरिरहेको छु, तपाईँहरू काममा आएदेखि आफ्नो काममा भन्दा पनि अर्काको चियो चर्चोमा ध्यान गइरहेको छ तपाईँहरूको। बिचारी ती कान्छी काममा आएदेखि खाजा पानी केही पनि नभनिकन काममा मात्रै ध्यान दिन्छन्। त्यसैले मैले उनलाई गर्मी भयो होला भनेर थोरै चिसो खान दिएँ। यसमा के नराम्रो छ? एउटा केटा मान्छे केटी मान्छेसँग बोलेको देख्नु नहुने कस्तो नराम्रो सोच छ तपाईँहरूको। मान्छेले मान्छेसँग नबोली, एकले अर्काको ख्याल वास्ता नगरी यो समाज कसरी अगाडि बढ्छ भन्नुहोस् त? खुरखुर आफ्नो काम गर्नुहोस्, अर्काको चियो चर्चो गर्न बन्द गर्नुहोस्।
कस्तो थर्काएर गयो, आफूले त्यही कान्छीलाई चिसो दिएको थाहा पाइहाले, मनमा शङ्का लागिहाल्यो। यो चिसोले गर्दा ठेकदारको दिमाग मात्रै ततायो। खैले यो चिसो त्यही कान्छीलाई लगेर दिन्छु। ओ कान्छी ल, तेरो ठेकदारले दिएको चिसो तै खा।
ल किन रिसाउनु भयो दिदी?
केही पनि होइन।
ठेकदार साहब प्रणाम गरेछु।
प्रणाम प्रणाम।
आज हामीले घरमा समस्या छ, अलि चाँडो जानु छ, हामीले टक्का मिलाइदिनु न।
टक्का मिलाइदिनु पर्यो हो, पर्नुहोस् है।
हाँ ठेकदार साहब, हामीले आज एकजना बहुत इमान्दार राम्रो काम गर्ने मान्छेलाई आएछु, हामी उसलाई दिन्छु, उसको पनि हामीलाई मिलाइदिनु टक्का।
ल ल, काम त गरे हो नि पक्का।
हाँ पक्का, हामी पक्का गरेछु।
ल।
प्रणाम गरेछु हजुर। हाँ बडा कमिसन आइहालेछ रे हाम्रो, उसमें यहाँ राख्छु। ओ अपाङको 500 रुपियाँ दिएर उसको मन बुझाइहाल्छु हामी। हो महादेव भाइ, तपाईँको टक्का लगाइदिएछु हामी। राख्नु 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 राख्नु। ल आउनु, हामी घरमै पुऱ्याइदिन्छु। आउनु, उठ्नु उठ्नु उठ्नु, बिस्तारो उठ्नु, बिस्तारो। ल टेक्नु, पक्नु, उठ्नु। ल बिस्तारो आउनु, यसो गर्नु। ल ल आउनु आउनु आउनु।
ए दाइ, म यहीँ बाहिरै बस्छु। बिहान मेरो कान्छीले मलाई यहीँ राखेर गएको थियो।
बाहिर बस्नुहुन्छ?
हजुर
ल आउनु त आउनु, हामी यहीँ राखिदिन्छौँ। बिस्तारो आउनु, बिस्तारो बस्नु। महादेव भाइ राम्रोसँग बस्नु होला, हामी गइहाल्छु।
हजुर दाइ, हस् दाइ,
भोलि बिहान हामी फेरि आइहाल्छु, तपाईँ तयार भएर बस्नु है।
हुन्छ दाइ, धन्यवाद दाइ।
ल हामी गइहाल्छु।
यसरी दिनै पछि 500 रुपियाँ कमाउन थाल्यो भने त मेरो उपचारमा लागेको ऋण कान्छीलाई थाहै नदिकन आफै तिर्छु। मैले यति गर्न सकेँ भने मेरी कान्छीको अलिकति भए पनि दुःख कम होला कि।
हाँ बुढी, आज हामीले खसी ओसीको मासु लिएर आइरहेछु। तिमी के गर, उसमे मसला उसला पिनेर ठिक पार, तब हामी आज खसीको मासु खाएर बच्चा बच्चाको साथमा रमाउनु पर्छ है। तब आइहालेँ म।
बुढा,
हजुर,
के भयो? कपडाभरि धुलै धुलो छ त।